लमजुङ सदरमुकाम बेसी सहरमा यही मङ्सिर 14 गतेदेखि पाँचौ लमजुङ महोत्सवको आयोजना हुन लागेको हो। जिल्लाको समग्र जलविद्युत, पर्यटन, उद्योग, व्यापार, कृषिलाई प्रवद्र्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि लमजुङ उद्योग वाणिज्य सङ्घले जनाएको छ। महोत्सवलाई सफल बनाउन तयारी तीब्र पारिएको छ। त्यसका लागि मूल आयोजक समिति, कार्य सम्पादन समिति र विभिन्न उपसमितिहरूले तदारुकताका साथ काम गरिरहेका छन्। समितिले महोत्सव स्थल दनाई फाटमा स्टल निर्माण लगायतका कामहरू गरिरहेको लमजुङ उद्योग वाणिज्य सङ्घका महासचिव श्रीकृष्ण लामिछानेले जानकारी दिनुभयो।
पाँचौ लमजुङ महोत्सव 2073 को तीब्र तयारीमा छौँ। हाम्रो 70% काम समापन भइसकेको छ। अब हामी तीब्र रूपबाट प्रचार प्रसार र स्टलको निर्माणको काम भइरहेको छ र हामीले अबको 10 दिन पछाडि हुने महोत्सवलाई भव्य रूपबाट सफल बनाउनको लागि हामी तीब्र रूपबाट चाहिँ कार्य अगाडि बढाइरहेका छौँ।
मङ्सिर 24 गतेदेखि पुस 3 गतेसम्म आयोजना हुने महोत्सवमा 1.5 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। लमजुङ महोत्सवको नारा उद्योग, व्यापार, पर्यटन तथा कृषिको प्रवद्र्धन, जलविद्युत लगानी र संस्कृतिको संरक्षण भन्ने रहेको छ। सङ्घका अध्यक्ष रामकुमार श्रेष्ठले महोत्सवबाट जिल्लाको आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो। परम्परागत कला संस्कृतिको जगेर्ना, व्यावसायिक कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, जलविद्युत क्षेत्रमा लगानी मैत्री वातावरण तथा व्यापार व्यवसायलाई प्रवद्र्धन एवं स्थानीय समुदायलाई मनोरञ्जन प्रदान महोत्सवको आयोजना गरिएको आयोजक लमजुङ उद्योग वाणिज्य सङ्घका पूर्णलाल श्रेष्ठले जानकारी दिनुभयो। महोत्सवमा औद्योगिक तथा व्यापारिक प्रदर्शनी, स्थानीय घरेलु तथा हस्तकला प्रदर्शनी, कृषि तथा जडीबुटी प्रदर्शनी, लोकदोहोरी, फोटो तथा वृत्तचित्र प्रदर्शनी, परम्परागत खाना महोत्सव, जातीय एवं सांस्कृतिक सङ्ग्रहालयका साथै साहित्यिक कार्यक्रम राखिने भएको छ। यस्तै झाँकी तथा झ्याली, मनोरञ्जनात्मक कार्यक्रम, बाल उद्यान, विज्ञान तथा IT प्रदर्शनी, पुष्प प्रदर्शनी, आन्तरिक पर्यटन प्याकेज टुर, नाटक प्रदर्शनी, कार्यशाला गोष्ठी, सरकारी तथा गैर सरकारी कार्यालयको गतिविधि प्रदर्शनी, गृहिणी नृत्य प्रतियोगिता लगायतका कार्यक्रम समेत महोत्सवमा रहने बताइएको छ। बेसी सहरको दनाई फाटमा हुने महोत्सवको प्रवेश शुल्कको प्रति टिकटबाट 8 रुपैयाँका दरले सामाजिक सेवामा खर्च गर्ने निर्णय गरिएको लमजुङ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष राजेश थापाले जानकारी दिनुभयो। दैवी प्रकोप उद्धार कोषमा 1 रुपैयाँ, बेसी सहर इकाइद्वारा बेसी सहरमा जडान गरिएको सिसी क्यामेरा मर्मतका लागि 1 रुपैयाँ, आदर्श महिला तथा बाल विकास केन्द्र र सर्वोदय सेवाश्रमका लागि 50-50 पैसाका दरले छुट्याउने लमजुङ उद्योग वाणिज्य सङ्घले जनाएको छ। 8 रुपैयाँ मध्ये 5 रुपैयाँ बेसी सहरबाट गाउँ सहर जाने ऐतिहासिक सिँढी निर्माणका लागि छुट्याइने भएको छ। यस्तै दैवी प्रकोप उद्धार कोषमा 1 रुपैयाँ, बेसी सहर इकाइद्वारा बेसी सहरमा जडान गरिएको सिसी क्यामेरा मर्मतका लागि 1 रुपैयाँ, आदर्श महिला तथा बाल विकास केन्द्र र सर्वोदय सेवाश्रमका लागि 50-50 पैसाका दरले छुट्याउने लमजुङ उद्योग वाणिज्य सङ्घले जनाएको छ।